रवि, आउनु, बिहान आउनु।
मैले अघि देखेर तपाईँलाई कसले आदेश दिएको उहाँलाई बोलाउनु, सँगै हामी त्यहाँ गएर कुरा राख्ने हो।
त्यो हामी उहाँसँग तपाईँहरूसँगै हिँड्नु पर्यो, तपाईँहरूसँगै हिँड्नु।
सँगै जानु न भाइ, सँगै जानु।
बरु त्यो गरेर पनि
भाइ, तपाईँ स्कटिङ गरेर बिचमा राखेर जानुहोस् ल।
होइन, त्यो अब तपाईँले त्यो भन्नु मिल्दैन।
अदालतको यो कार्ड ठुलो कि अदालतको
सम्बन्धित मान्छेलाई बोलाउनु, हामी होइन, सम्बन्धित मान्छेलाई बोलाउनु, हामी यहाँ बाहिर कुरा गर्छौँ।
बाहिर कुरा गर्छु,
कसरी हुन्छ?
सँगै जाने हो तपाईँहरूसँग जाने, तपाईँहरूसँग जाने हो कि
होइन, तपाईँ यहाँ बोलाउनुहोस्, यहाँ बोलाउनुहोस्।
अगाडि जा बोलाउनु।
सल्लाह गर्नु न, सल्लाह गर्नु, सल्लाह गरेपछि त भइहाल्छ।
सल्लाह त अहिले गरेर नै हो, सल्लाह त अहिले गरेर नै छ।
ल बोलाउनु, ल बस आऊ।
होइन, तपाईँहरू भाइहरू सुन्नु, तपाईँहरू आफैले जानु न, तपाईँहरू
तपाईँहरू यहाँ बोलाउनुहोस्,
सँगै लिएर जानु पर्यो।
आफैले जानु।
सल्लाह गर्ने मान्छे आउनु पऱ्यो नि त।
मान्छे आउनु पऱ्यो, सल्लाह गर्ने मान्छे आउनु पऱ्यो नि त।
कसलाई सल्लाह गर्ने मान्छे आउनु पऱ्यो नि त।
ल सल्लाह गर्ने मान्छे आउनु पऱ्यो नि।
होइन, भित्र जानु न, होइन, यहीँ बस्नु, यहीँ गेटमा बसिदिनु न, गेटमा बसिदिनु हो, भित्र जानुपर्छ, गेटमा बसिदिनु न तपाईँहरू।
यहाँ सल्लाह गर्न दिनु पऱ्यो नि त।
त्यही त, सल्लाह गर्न त मान्छे बोलाउनु पऱ्यो नि त।
बोलाउनुहोस् त मान्छेलाई, अध्यक्षलाई बोलाउनुहोस्।
अब माछा
ल
ए भाइ,
कसले आदेश दिएको त्यसलाई बोलाउनु न त। खालि आदेश आदेश भनेर त भएन, को आदेश दिने बोलाउनु पऱ्यो नि त।
अध्यक्षलाई बोलाउनुहोस् न, अध्यक्षलाई
यहीँ भित्र राख्नु, यहीँ भित्र राख्नु भएन,
त्यसलाई लेखेर दिए भन्नु पऱ्यो।
होइन, तपाईँको चाहिँ के हामीले चाहिँ अदालतको तपाईँको
यहीँ भित्र राख्नु न। तपाईँको
भोलिन्टियर
भोलिन्टियर, तपाईँ भोलिन्टियर
अनि भोलिन्टियरले आदेश दिनु पाउँछ?
होइन, भोलिन्टियर आदेश दिनु पाइन्छ होइन?
अदालत सुन्नु न, तपाईँ अदालत
अनि आदेशको आदेशको आदेश दिने मान्छे बोलाउनु।
आदेश दिनेलाई बोलाउनुहोस् ल, आदेश दिनेलाई बोलाउनुहोस् न। होइन, ल बोलाउनुहोस्, आदेश दिनेलाई बोलाउनुहोस्, ल बोलाउनुहोस्, आदेश दिनेलाई बोलाउनु त, ल आदेश दिनेलाई बोलाउनुहोस्, ल आदेश दिनेलाई बोलाउनुहोस्।
कस्तो बोलाउँछ? उहाँले बोलाउनु हामी जाने हो र? अचम्म छ, उहाँले बोलाउनु
होइन ए भाइ,
त्यही त भन्नुहोस्, तपाईँ बोलाउनु न उहाँलाई, त्यहाँ गएर भन्नु पऱ्यो।
अदालतको निर्णय नमान्ने होइन, अदालतको निर्णय नमान्ने
तपाईँसँग कुरा गरेर फाइदा छैन, उहाँलाई बोलाउनु।
होइन। ल बोलाउनुहोस् मान्छे, बोलाउनुहोस्, सम्बन्धित मान्छे बोलाउनुहोस्।
बोलाउनु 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 ल, ल बोलाउनुहोस् ल,
ल
उहाँले बोलाउँछु भनेर जाने हो र?
ल बोलाउनुहोस् त।
हाम्रो अधिकारको कुरा हो, उहाँले दिएको अधिकार हो अरे।
होइन, अब अदालतको पङ्कज नेमाङ स्वयं आफै उपस्थिति भएर उच्च अदालतमा निर्णय भएको छ, त्यो निर्णयको विरुद्धमा उहाँ जाँदै हुनुहुन्छ कि उहाँले चाहिँ हामीलाई जबरजस्ती रोकिरहनु भएको छ?
उहाँले बोलाउँछ रे हामी।
होइन होइन, मुख्य कुरा के भने अन्तरिम आदेश दिएको थियो
पेल्नु अघि 2 घन्टा यहाँ बाहिर बसेर तिमीहरूले पेलिदियो भने हामीलाई गर्नु पेल्न खोजेर अचम्म
एउटा कुरा छ नि, जो व्यक्तिले फुटबलको चाहिँ नि उनीहरूलाई जुन लिएर आयो नि त्यही व्यक्तिलाई रोकिदिने अहिले यहाँ के कहाँ हुनु पर्यो?
गणेश थापालाई चाहिँ साधारण सभामा जानु दिनु भनेर, त्यसको विरुद्धमा एन्फा पङ्कज विक्रम नेमाङ स्वयं उपस्थित हुनुहुन्छ।
अदालतको आदेश छ, तपाईँलाई जान्ने तपाईँ आएर रोकिदिने, रोक्ने तपाईँहरू आएर को तपाईँहरू?
आज चाहिँ के भने उहाँले आफै अदालतमा आएर उपस्थित भएर विपक्षमा निर्णय भएपछि कानुनी राज्यको चाहिँ के भने उपहास भएको छ।
ज्ञान दिएको हामीले अघि ज्ञान दिएको, हामीले जीवन बिताएको फुटबलमा।
अब यो यसरी हुँदैन नि त कि उहाँले
यो साधारण सभा के? यो साधारण सभामा के
बोलाउनु हुन्छ अरे, उसले के भिकेर
अब यो त
यो के यो के यो बन्दी हो?
कुरा हो?
अदालतको आदेश नमान्ने भन्ने हुन्छ
तपाईँहरू के यो बन्दी हो?
उनीहरूले बोलाउँछ अरे यस्ता।
यो जीवन हामीले बिताएको छ फुटबलमा।
होइन? के गर्ने होइन, अदालतको निर्णय
होइन कि एक वर्षमा लुकेर बस्छु भनेर त्यसले
13 वर्षदेखि फुटबल खेलेको यो देशमा हामीले।
मान्नुपर्छ भन्ने हाम्रो कुरा हो, अदालतको निर्णय मान्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब आफै स्वयं उपस्थित भएर जुन निर्णय, अब यहाँ हामीलाई उहाँले अब होइन, अब यसरी चाहिँ के रोक्न मिल्दैन भन्ने हाम्रो दाबी हो।
आज भोलिन्टियर मुजी, एउटा मुजी भोलिन्टियर फुर्ती लगाउने यहाँ
तपाईँलाई किन नछिर्न नदिएर रहेछ? अहिले चाहिँ
आफै निवेदक हुने।
होइन, के फुर्ती लगाउनु, के
के चाहियो अरे भित्र छिर्नलाई?
अब छिर्न दिनु हुँदैन, अदालतको निर्णय मान्दैन अरे उहाँहरू।
भोलिन्टियर बसेर यहाँ जीवन हामीले बिताएको छ यहाँ।
कार्ड दिनुहोस् भन्नुहुन्छ, कार्ड लुकाएर राख्नु भएको छ, अदालतको मान्दिनँ भन्नुभएको छ सिधै।
कस्तो कार्ड चाहियो?
उयो प्रतिनिधिको कार्ड,
किन नदिएको रहेछ तपाईँहरूलाई?
अब त्यो उहाँ सोध्नु पर्यो,
त्यो त उहाँलाई सोध्नु पऱ्यो। हामीले त अदालतबाट बहस गरिसक्यो, सबै कानुनी रूपमा सबै दिइसक्यो, हामीले सबै दिइसकेको छ।
तपाईँहरूले भित्र गएर सोधिदिनु पर्यो अध्यक्षलाई किन।
अब अहिले अदालतको मान्दिनँ भन्नुभएको छ उहाँले।
फेरि एउटा कुरा के छ भने अदालतको चाहिँ हिजो त उहाँ स्वयं आफै हाम्रो अन्तरिम आदेश खारेज गर्न गएको, त्यस कारणले अदालतले उहाँलाई जानकारी दिइरहनु पनि जरुरी छैन, त्यो स्वयं सिद्ध कुरा हो। अब उहाँ अदालतको पनि निर्णय नमान्ने भनेपछि यस किसिमको जुन किसिमको फुटबलमा एउटा मुठभेडको चाहिँ के भने चाहिँ अवस्था सिर्जना गर्नु भएको छ, यो नेपाली फुटबलको लागि दुर्भाग्य हो। हेर्नुहोस्, हिजो मैले चाहिँ के भने अदालतले मलाई चाहिँ जान नदिएको भए म चाहिँ के भनेदेखि जान यहाँ आउँदिनँ थिएँ। म अदालतको सम्मान गर्नु पर्यो नि।
म तपाईँलाई पढेर पनि सुने, निवेदक गौरव थापालाई उक्त मितिमा हुने अखिल नेपाल फुटबल सङ्घको साधारण सभाको प्रतिनिधि सदस्यको रूपमा भाग लिनबाट रोक्ने कार्य नगर्नु, नगराउनु पनि।
भनी विपक्षीहरूको नाममा उच्च अदालतको नियमावली 2042(1) को बमोजिम अन्तरिम आदेश जारी गरिएको छ।
लडाइँ गर्न खोज्नु
यो बुझिसक्नु भएको छ उहाँले। अब यो गर्दा पनि मान्दिनँ भन्नुहुन्छ उहाँ। त्यसको लागि यहाँ आएर भन्नु पऱ्यो, फेस त गर्नु पऱ्यो नि त।
मान्छे बोलाइदिनु त उहाँ।
एउटा कोठामा लुकेर निर्णय गर्ने हामीले मान्नुपर्ने त हुँदैन। अब फेरि उहाँले बोलाउनु चाहिँ तपाईँहरू आउनुहोस्, यो त हाम्रो अधिकारको कुरा हो।
तिमी को भाइ? तिमी को? म चाहिँ जीवन हामीले दिएको फुटबलमा यहाँ। तिमी को? तिमी को? म चाहिँ 13 वर्षदेखि खेल्ने फुटबल हामी यहाँ। तिमीहरू के? तिमीहरू को? तिमीहरू के?
मान्छेलाई बोलाऊ,
मुख छाड्नु
हान हामीलाई ल हान, को हान्नु आइडिया गरे आइडिया हान
हामीले जीवन दिएको यहाँ।
कस्तो प्लिज, अब यही हामी प्लिज भन्दा होइन, त्यसलाई बोलाउनु न त।
हामीलाई। अनि अदालत
होइन, तपाईँ कुरा नपकाउनुहोस्, कुरा नपकाउनुहोस्।
कुरा नबनाउनुहोस्।
मुख छाड्नेको कुरा होइन यो।
नपाउने
आज के हुन्छ यो अध्यक्षले जिम्मा लिनुपर्छ यहाँ, होइन?
हामी गर्ने हो।
यो मुख छाड्ने कुरा होइन, अधिकार हनन गर्ने अनि त्यसपछि मुख छाड्ने।
हान
यहाँबाट बाहिर निक्लिनुहोस्,
सालाहरू
साथीहरूले केही भयो भने चाहिँ
के
अदालतको निर्णय मान्ने।
मार्ने मार्ने हामीलाई मार मार भने मार, हामीलाई मार्नु चाहियो, मार भने मार।
मार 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 मार्न अहिले। ए अदालतको निर्णय मान्ने किन मान्ने? अदालतको निर्णय मान्ने किन मान्ने?
हामीले मानेर होइन,
त्यसलाई बोला, त्यसलाई बोलाउन, त्यसलाई बोलाएर लिएर भएन।
बोलाउनु पऱ्यो नि
उनीहरूसँग डिस्कस गरेर
होइन, हामी सालसम्म आएको
अहिले हामी पनि सानो
तपाईँहरूको कार्ड खोइ त
दिएन दिएन हामीलाई।
भाइ
गेटमा आएर
तपाईँको तपाईँको
फोन गर्नु न।
उठाउनु पऱ्यो नि, सक्छ नि।
तपाईँको तपाईँ त अमित खोज्नु
म अमित खोज्छु,
को
चिने, अनि
म अमित खोज्छु, धुलिखेल वडा नम्बर 7 हो म।
अनि के भन्छ तपाईँ साधारण सभाको,
तपाईँ बुझे अनि के त? अनि अनि
तपाईँको धुलिखेल म आइजको तपाईँको कार्ड खोइ,
तपाईँ साधारण सभाको, साधारण सभाको म प्रतिनिधि, म प्रतिनिधि। तपाईँ अखिल के
अब के अदालतको आदेश
तपाईँ कार्ड
ए अमित भाइ, अमित, ए अमित भाइ,
छैन?
भाइ ठुलो कार्डमा चाहिँ नाम गर्ने
ए अमित भाइ, एउटा कुरा किन बुझी?
के गर्छ ठुलो कुरा? के बुझ्नुभयो?
होइन, मुख छाड्नु हुँदैन भनेको मात्रै
कसले मुख छाडेछ भाइ? ए भाइ, कसले मुख छाडेछ?
अनि यसरी गर्ने अनि
ए मुखमा छैन
कसले मुख छाडेछ? के मुख छाडेछ हामीले?
किन
हो
किन हान हान त हान्न, ए मार न मार मार मार।
के मार्ने तिमीहरूले? मार्ने तिमीहरूले? तिम्रो ठाउँमा आएर मार्ने तिमीहरूले? मार ल, मार मार ल, मार आइयो। हामी मार्न तयार छौँ, मर्न तयार छौँ, ल मार आइयो।
ए अमित भाइ,
हजुर दाइ, हो दाइ, हामीलाई थाहा छ त अपमान गर्ने, तर यहाँ सुन्नु भनेको गेटमा बसेर मुख छाडेर हुन्छ?
मलाई यो अपमान गर्ने
कसले मुख छाडेछ?
फुटबल बुझेको मान्छे, तपाईँ फुटबल बुझेको मान्छे, तपाईँ फुटबलमा लागेर
मान्छेलाई अन्याय परेपछि के के बोल्छ बोल्छ भाइ। भाइ होइन
उनीहरूको मान्छे यस्तो
गर्ने यत्रो वर्ष
भाइ, अन्याय गरेपछि बोल्छ नि त।
गर्छ?
होइन?
यो तरिका हो,
हजुर, ए भन्ने
के त्यसलाई बोलाएर ल्याउन,
2 घन्टादेखि कुरा गरिरहेको छ,
यहाँ सुन्नु न भनेको तपाईँ यहाँ
एउटा लेखेर
2 घन्टा भइसक्यो यसो गरेको।
भन्नु भन्नु न, भन्नु न, हामी भनिदिन्छु, हामी भनिदिन्छु भित्र गएर।
एउटा लेखेर देऊ, एउटा लेखेर देऊ अनि जान्छु, एउटा लेखेर देऊ अनि जान्छु,
तरिका हो भने।
एउटा लेखेर देऊ अनि जान्छु,
तिमीहरूलाई यहाँ सेक्युरिटी तिमीहरूको जिम्मेवारी हो कि?
हो
मैले भनेको हो, तिमी जाऊ भित्र, तिमी जाऊ भित्र होइन,
एउटा लेखेर देऊ हामीलाई।
म भन्नु,
तिमी जाऊ भित्र। मलाई तिमीलाई त्यहाँ जिम्मा दिएको, तिमी यहाँको जिम्मेवारी मान्छेले
ए अदालतको आदेश यत्रो आदेश छ कि रोक नरोक्नु उ गर्नु पाउनु भनेपछि त दिनुपर्छ नि, बुझ्नुपर्छ नि
तिमी जाऊ भित्र। मैले के गर्ने अध्यक्ष?
अदालतको
भाइ, तपाईँले पनि बुझ्नु पऱ्यो नि यो कुरा त भाइ यार।
उहाँको अदालत आदेश छ भर्तीले भन यहाँ हेर, तिमी मेरो भति
त्यो होइन नि कुरा त, काम गऱ्यो भने यस्तो हो त भाइ,
तपाईँ एन्फाको मान्छे हो कि होइन?
वरिष्ठ
यहाँ सुन्नु, त्यो तपाईँको काम कि मेरो काम?
यस्तो हो। सर्वसाधारण
त्यो तपाईँको काम कि मेरो काम होइन?
होइन, तपाईँको कुरा छ नि त,
यहाँ सुन्नु न, उहाँको काम कि मेरो काम भन्नु त भाइ।
त्यही त।
उहाँ त एन्फाको वरिष्ठ उपाध्यक्ष हो नि त, होइन?
अनि हामीले त कुरा गर्नु पऱ्यो नि, मान्छे आउँदैन, तपाईँलाई पठाएको छ नि यहाँ, होइन?
उहाँ तपाईँको काम कि मेरो काम? ल भन्नु।
कुरा गर्ने वातावरण मिलाउनु पर्यो। मैले कुरा गरिसकेँ, अब कुरा तिमीहरूसँग
हजुर, तपाईँ आउनु नि त, तपाईँ हामी जाउँ गएर कुरा गरौँ न अङ्कल।
मैले कुरा गरिसकेँ, तिमीलाई मुख सानो
होइन, मैले भने यहाँ मुख छाडेर हुन्छ?
मुख छाड्ने
मुख छाडेर यहाँ त मुख
मुख छानेको त टपिक
भाइ,
छाडेर हुन्छ भन्नु
नघुमाउनु न, यहाँ त अदालतको
अदालतको निर्णय नमान्ने
तपाईँलाई त हामी इज्जत गर्छौँ नि,
निर्णय नमान्ने कुरा छ
होइन,
गर्दैनौँ
नि, मुख छानेको कुरा होइन।
अदालतको निर्णय मान्ने नमान्ने ठुलो कि मुख सुन्ने ठुलो कुरो?
मेरो
मुख त आवेशमा छोड्छ नि भाइ, भाइ मुख त होइन, समय हुँदैन भाइ।
यो घुमाएर मुख छानेको कुरा हो, मुख सुन्ने कुरा गर्नु
जब अन्याय भएपछि के को संयमता,
कस्तो समय हुन्छ? अनि साधारण सभामा के
ए भाइ तिमी के समय भने, के समय भने, के समय भने?
के हो संयमता भने के हो?
फुटबलमा योगदान दिने हामी, अनि के समय भने, के समय भने?
हामीलाई सुत्त रोक्यो, हाम्रो मेयरलाई सुत्त रोक्यो कार्ड नभएकोले होइन?
होइन होइन, के को संयमता?
तर मेरो त साधारण सभामा अधिकार छैन नि त, हाम्रो त अधिकार छ नि त, अदालतले दिएको अधिकार के दिन्छ कि
होइन, अधिकार यो ल्याउनु पऱ्यो नि त भने मान्दैन।
अधिकार छ कतिपट्टि
कतिचोटि दिने?
यो त आदेश मानेको छैन, भोलिको कानुनी प्रोसेस अगाडि बढ्छ। अब कानुनी प्रोसेस भोलि अगाडि बढ्छ, आफ्नो ठाउँमा छ होइन। अब तिमीहरूलाई यहाँ जिम्मा दिएको छ, अब तिमीहरूलाई जिम्मा दिएको छ, मैले चाहिँ बुझेको छु तिमीहरूलाई होइन।
खै त्यो यो
तिमीहरू भन अब यहाँ आएर के सरी मैले सकिनँ दाइ फेरि गर, त्यति गर न।
हुन्छ, म त भन्दैन, यहाँ बसेर मुख छाडेर झगडा गरेर हुन्छ अङ्कल?
यो मुख छाड्ने ठुलो कुरा होइन क्या भाइ?
हामीले ल्याएको हो क्या धुलिखेलमा साधारण सभा, हामीले ल्याएको हो क्या।
गर्ने कुरा गर्छ यार, कसले मुख छाडेछ?
ल पढ भाइ, ल ल
त्यही भएर धुलिखेलमा कुनै गुन्डागर्दी कुनै मुख त्यो चल्दैन होइन।
ल सुन्नु सुन्नु, गुन्डागर्दी हामीले गरिरहेको छ, कसले गरिरहेको छ?
यहाँ सुन्नु भने त्यही भनेको है।
ल यहाँ सुन्नु सुनौ सुनौ
गएर सुनिदिउँला, गएर सुनिदिउँला।
यहाँ भाइ, यहाँ
सुन्नु सुन्नु।
यहाँ सुन्नु,
ल अदालत निर्णय।
निवेदक गौरव थापालाई उक्त मिति वैशाख 26मा हुने अखिल नेपाल फुटबल सङ्घको
वरिष्ठ उपाध्यक्ष उहाँ उपाध्यक्ष तपाईँहरूसँग चाहिँ हामीलाई भनेर के भन्नुहुन्छ भने क्या?
त्यो तपाईँ अगाडि बस्नु भएको छ, कसलाई भन्नु?
ऊ विराट अङ्कल यहीँ हुनुहुन्छ,
उनीहरू त्यही हुनुभएको छ, उहाँहरू पनि त्यही ज्याला दिनु नि त।
होइन, उहाँ गएर भन्नु नि त, उहाँ गएर उनीहरूलाई भित्र गएर लफडा गरेर भन्नु न, भित्र गएर यहाँ बसेर गेटमा हल्ला गरेर के गर्ने भने क्या?
होइन, हामीलाई जान दिनु पऱ्यो नि त।
यस्तो अध्यक्षहरूलाई तपाईँहरूले पनि संरक्षण त दिनु भएन नि त। धुलाबारीले धुलीखेल के भन्छ नगरपालिका खेल त खेल हो नि।
भनिसक्यो, अदालतको मान्दिनँ रे, तर लिखित रूपमा दिनु पऱ्यो नि त मान्दिनँ भने। त्यो पनि गर्नु नसक्ने। हामीले के भन्नु, 2 घन्टा त्यो हामी गइहाल्छौँ। यहाँ 100जना मान्छे राखेर त खेलाउनु कहिलेसम्म खेलाउनु?
मैले दिइसकेँ,
लिएर आएछ नि त्यहाँ।
जे गरेर गर भन्छु।
जे उनीहरूले नमाने जे गर्नु।
एकलौटी।